साथीहरू, एकदमै गुड न्युज आइरहेको छ। पूर्व ऊर्जा मन्त्री दिपक खड्का चाहिँ पक्राउ परेका छन्। तपाई हामीलाई थाहै होला, केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि चाहिँ दिपक खड्काले चाहिँ हाम्रा कुलमान सरलाई चाहिँ 4 महिना कार्यकाल बाँकी रहँदा रहँदै पनि राजनैतिक फोर्स र राजनैतिक आँटले बेइज्जत गरेर चाहिँ निकालेका थिए अथवा कुलमान घिसिङलाई बार बार टर्चर दिएका थिए, यसरी पनि बुझ्नु होला, र निकालिदिएका थिए। पछि आफ्नो मान्छे अथवा आफ्नो नजिकको मान्छे हितेन्द्र देव शाक्यलाई चाहिँ विद्युत प्राविधिकरणका कार्यकारी निर्देशकमा नियुक्ति गर्यो, जो कि नेपालमा लोड सेडिङ भएको भए भएको थियो। यतिसम्म दुःख भोगेको थियो नेपाली जनताहरूले। आज चाहिँ दिपक खड्का पक्राउ परेका छन्। यो जतिको खुसीको कुरा अरू के नै होला साथीहरू नेपाली जनताको लागि। यस्ता जनतालाई दुःख दिने, जनताले चाहेका व्यक्तिहरूलाई दुःख दिने यस्ता अपराधी र यस्ता भ्रष्टाचारीहरूलाई यो देशमा सुख शान्ति बस्न पाउने कुनै पनि अधिकार छैन। म त एकदमै खुसी भएको छु साथीहरू, यस्ता अपराधी, यस्ता भ्रष्टाचारी पक्राउ पर्दा। के तपाईँहरू पनि खुसी हुनुभएको छ?